हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो मोबाइल राख्ने पर्स बनाउन सिकाउँदै छु। यसको यो प्याटर्न पनि एकदमै सजिलो छ बनाउन, डेली युजको लागि एकदमै राम्रो हुन्छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल सुरु गरौँ है त। मैले चाहिँ यो पर्स बनाउन 17 चेनको प्रयोग गर्न लागेको छु। तपाईहरु आफ्नो धागोको मोटाइ अनुसार र मोबाइलको साइज अनुसार कम या थोरै राख्न सक्नुहुन्छ। यसरी 17 घर राखिसकेपछि एक सिक्री बनाउने अनि प्रत्येक यो हामीले बनाएको सिक्रीबाट चाहिँ सिङ्गल क्रोसे गरेर पुरै बनाउने। यहाँदेखि यहाँ एक घर बाँकी राखेर पुरैमा सिङ्गल क्रोसे गरेर बनाउने। यसरी अन्तिम सिक्रीमा आइसकेपछि चाहिँ हामी यो घरमा चाहिँ 5वटा सिङ्गल क्रोसे बनाउँछौँ एउटै एउटै घरमा। 1, 5। त्यसपछि हामी यहाँबाट अघि जस्तो प्रत्येक घरबाट एक घर नपुगुन्जेलसम्म हामी सिङ्गल क्रोसे नै बनाउँछौँ। यसरी यो अन्तिम घर आएपछि अघि हामीले यहाँ यसमा एक घर उठाएको थियो भने अब यही घरमा हामी 4 सिङ्गल क्रोसे फेरि बनाउँछौँ। 4। अनि यसरी यो घरमा यसरी स्लिप्ड स्टिच बनाउने, धागो नउठाइकन यसरी यताबाट यता निकाल्ने। तपाईहरुलाई यो अन्तिम घर थाहा हुन्छ भने ठिकै छ, नत्र चाहिँ यहाँ तपाईहरुले चिन्ह पनि राख्न सक्नुहुन्छ। यसरी एक सिक्री लिएर यो यसरी चिन्ह पनि राख्न सक्नुहुन्छ। र फेरि यहाँबाट यो हामी यो 5 घर बुनेको ठाउँमा नआउन्जेलसम्म पुरै घरमा सिङ्गल क्रोसे मात्रै गर्ने। यसरी यो 5 घरमा आइसकेपछि यो छेउको एक घरलाई चाहिँ सिम्पल सिङ्गल क्रोसे बनाउने एक घर मात्र, र यो बीचमा रहेको 3 घरलाई चाहिँ दुई दुई घर बनाउने। एक घरलाई दुई घर गरेर बढाउने, 3 घरलाई। बाँकी यहाँदेखि 5 घरको ठाउँमा नआउन्जेलसम्म सिम्पल सिङ्गल क्रोसे मात्रै बनाउने। यो छेउको एक घरलाई चाहिँ एक घरै बनाउने, फेरि बीचको 3 घरलाई दुई दुई घर बनाएर बनाउने, एक गरेर दुई। यसरी यो अझ दुई घरलाई दुई दुई सिक्री गरेर बढाउने, दुई घर दुई घर बनाएर बढाउने। अनि अन्तिम घरलाई पनि सिङ्गल क्रोसे, त्यसपछि यहाँबाट यहाँसम्म स्लिप चेन। तपाईलाई चिन्ह राख्न मन छ भने यसरी यहाँ राख्न सक्नुहुन्छ, होइन मलाई थाहा हुन्छ भने पनि नराख्दा पनि हुन्छ। त्यसपछि एक सिक्री लिने। अब हामीले यहाँ नबढाइकन यो पुरै राउन्डलाई चाहिँ सिङ्गल क्रोसे गरेर दुई लाइन बनाउने। अब घर सर चाहिँ नबढाउने, सिङ्गल क्रोसे गरेर दुई लाइन चाहिँ दुई लाइन बुन्ने सिङ्गल क्रोसेबाट यसरी नै पुरै बनाउने। यसरी दुई लाइन बनाइसकेपछि हामीले यहाँबाट चाहिँ धागो चेन्ज गर्छौँ। यसरी यताबाट यस्तो गरेर आफूलाई मनपर्ने धागो र एक सिक्री यसरी उठाइसकेपछि फेरि दुई सिक्री, त्यसपछि हामीले दुई सिक्रीपछि 1 2 3, तीन घरमा चाहिँ सिङ्गल क्रोसे गरेर एउटा घर उठाउने। त्यसपछि दुई सिक्री, 1 2 अनि 1 2 3, तीन घरमा चाहिँ सिङ्गल क्रोसे, 1 2 सिक्री, 1 2 3 घरमा सिङ्गल क्रोसे, यसरी नै पुरै राउन्ड बनाउने। दुई घर, दुई घर, यसरी हामीले सकाइसक्यो। एक राउन्ड पुरै बनाइसकेपछि फेरि अघि नैकै धागोले अर्को धागो चेन्ज गर्ने यसरी। त्यसपछि 3 सिक्री, 1 2 3, 3 सिक्री बनाइसकेपछि हामीले जुन यो बिचमा यो दुई घरको सिक्री बनाएको छौँ, दुई घरको सिक्री बनाएको छौँ, त्यो पार्टमा चाहिँ तीनटा डबल क्रोसे बनाउने, 1 2 3। फेरि यतापट्टि यो पलमा तीनवटा डबल क्रोसे, 1 2 3। फेरि योमा गएर डबल क्रोसे, बिचमा सिक्री केही नबनाउने, 2 3। यसरी नै यो पुरै राउन्ड बनाउने, 3 घरको डबल क्रोसे हरेक दुई घरको सिक्रीमा। यसरी प्रत्येक उमा तीन तीन घरको बनाइसकेपछि हामी चाहिँ यहाँ लगेर यसलाई जोड्ने अनि धागो चेन्ज गरेर फेरि अघिनाको अर्को धागो चेन्ज गरेर स्लिप चेन्ज गरेर स्लिप यताबाट डाइरेक्ट यता ल्याउने। त्यसपछि फेरि 3 सिक्री, 3, यो फर्स्टमा मात्रै हामी 3 सिक्री बनाउँछौँ, बाँकी सबै ठाउँमा दुई दुई सिक्री मात्रै हो। अनि 2 सिक्री अब चाहिँ हामी ठ्याक्कै यसको यो तिनवटा डबल क्रोसेको बिचमा गएर सिङ्गल क्रोसे एउटा बनाउँछौँ। दुई सिक्री, फेरि यसको यो बिचमा गएर सिङ्गल क्रोसे। यसरी नै यो पुरै राउन्ड बनाउने। बनाइसकेपछि लास्टमा गरेर फेरि हामी धागो चेन्ज गर्छौँ यसरी, अनि तिनवटा सिक्री, अनि फेरि हामी यो दुईटा चेन बनाएकोमा तिन घरको डबल क्रोसे बनाउने अघि फर्स्टमा जस्तै। फेरि यता पुरै दुई सिक्रीको चेनमा सबै ठाउँमा हामीले यो तिनवटा डबल क्रोसे, तिन घरको डबल क्रोसे बनाउँछौँ। यसरी नै यो पुरै राउन्ड पनि बनाउने। यसरी फेरि यो घरको माथि यसरी गरेर धागो चेन्ज गर्ने। धागो चेन्ज गरिसकेपछि तिन सिक्री, यसरी तिन सिक्री बनाउने र यो बिचको भागमा सिङ्गल क्रोसे बनाउने। यसरी नै तपाईँले यो पुरै राउन्ड बनाउने र यो पर्पल कलरको राउन्ड सकिसकेपछि हामी फेरि अर्को यो हरेक सिक्रीमा चाहिँ तिनवटा डबल क्रोसे बनाएर बनाउँछौँ। यसरी नै आफ्नो आवश्यकता अनुसारको मोबाइलको साइज नभएसम्म यो दुईटा बुट्टा बनाउँदै जाने, आफ्नो आवश्यकता अनुसारको नपुगुन्जेलसम्म। यसरी आफ्नो मोबाइलको साइज र आवश्यकता अनुसारको भइसकेपछि हामीले चाहिँ अब यसलाई धागो चेन्ज नगरिकन यहीँबाट यही जुन हामीले यो तिन घरको डबल क्रोसे छ त्यही धागोले यहाँ दुई राउन्ड जति सिङ्गल क्रोसे बनाउँछौँ। यसरी तपाईँलाई यो याद हुन्छ भने ठिकै छ, होइन भने यहाँ तपाईँले फर्स्टमा एउटा चिन्ह राख्न सक्नुहुन्छ। त्यसपछि पुरै राउन्ड सिङ्गल क्रोसे बनाउने। चेन हाल्न चाहनुहुन्छ भने दुई लाइन सरसर्ती सिङ्गल क्रोसे बनाएर सकाउन सक्नुहुन्छ, तर बटम होल राख्न चाहनुहुन्छ भने यसरी यो बिचमा सिक्री बनाएर बटमको लागि होल राख्न सक्नुहुन्छ। बटम होल चाहिँ आफ्नो बटमको साइज अनुसार हेरेर सिक्री राखेर यसरी यही घरमा फेरि जोड्ने। र यहाँदेखि यहाँसम्म बनाएर यो पर्सलाई सकाउने। यति भइसकेपछि यसमा फेरि हामी डोरी बनाउँछौँ। डोरी बनाउनुको लागि चाहिँ यो साइडको राम्रोसँग साइड बनाएर हामी यो साइडमा चाहिँ 3 घर उठाउँछौँ। 2 3, 3 घर उठाइसकेपछि यो घरलाई यत्तिकै यसरी निकालेर यो अगाडिको पार्टलाई अगाडिकोलाई यसरी बनाउने, फेरि सेकेन्ड, फेरि थर्ड घरलाई अलि लुज तरिकाले बनाउनु पर्छ, नत्र घर फुस्किने हुन्छ। यसरी फेरि हामी यो कुरुसलाई निकाल्छौँ, दुईटा घर, यो फर्स्टको घरलाई चाहिँ बुन्ने सिङ्गल क्रोसे, फेरि यो सेकेन्डलाई अनि यो थर्डलाई, फेरि दुई दुई घर निकाल्ने, यसरी पहिलो घर बुन्ने, फेरि दोस्रो, फेरि तेस्रो, फेरि दुई घर निकाल्ने, पहिलो घर बुन्ने, दोस्रो घर बुन्ने, तेस्रो घर पनि बुन्ने। यसरी यो डोरी मोबाइलको पर्सको डोरी बनाउँदा चाहिँ एकदम बलियो र हेर्दा पनि राम्रो हुन्छ। फेरि दुई घर निकाल्ने, एक पहिलो एक घर बनाउने, दोस्रो, तेस्रो। यसरी नै आफ्नो आवश्यकता अनुसार तपाईलाई कति लामो डोरी चाहिन्छ त्यही अनुसार डोरी बनाउँदै जाने। एक, दुई, तिन। आफ्नो आवश्यकता अनुसारको नभएसम्म यसरी बनाउने र यो साइडमा लगेर जोड्ने। मेरो चाहिँ यो पर्स रेडी भइसकेको छ। आफ्नो इच्छा अनुसारको यहाँ बटम राख्न सक्नुहुन्छ। डोरी पनि एकदम यो बलियो खालको छ। तपाईहरु पनि आफ्नो घरमा बनाएर डेली युजमा युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।